समुद्रभित्र माछा हेर्नु आएको हामी।
आज चाहिँ समुद्रभित्र के के माछा छ, कस्तो कस्तो कलरको छ भनेर हेर्छु भनेर आएको।
कस्तो छ के छ हेर्छु भनेर आएको।
यस्तो यस्तो हुने रहेछ होइन।
यस्तो माछा हेर्नु आएको हामी भित्र।
डल्फिन भन्छ के भन्छ यसलाई? डल्फिन।
डल्फिन के भयो?
यो चाहिँ अर्कै रहेछ,
व्हिल माछा भन्छ होइन, ठुल्ठुलो।
खै के पो भन्छ, यस्तो चाहिँ डल्फिन भन्छ। हो, यहाँ सबैमा छ। यहाँ भित्तामा टाँसिराखेको जस्तो माछा आउँछ होला नि त होइन? हामीले हेरेको माछा जस्तै छैन, के माछा भनेको खै,
के हो यो माछाको नामै थाहा छैन
यिनीहरू अर्कै खालको हो।
मम्मी।
यहाँ पनि यस्तै छ। यहाँ पनि एक्वेरियमै हो।
राम्रो छ।
यहाँ कस्तो माछा होला, यो सबै एक्वेरियम रहेछ ल। यहाँ चाहिँ गोल्ड फिस, के माछा भन्छ खै। एक्वेरियममा आएको भएर एक्वेरियमकै चित्र राखिराखेको थियो यहाँ। एक्वेरियमै हो यहाँ पनि। फिस कति सफा भएको है। यो फ्रङ फ्रङ खोल्छ।
जेलीफिस।
ए जेलीफिस, जेलीफिस यसो छाता जस्तो फङ फङ खोल्छ नि त, त्यही भएर बत्ती नराखेको। यिनीहरू चाहिँ गोल्ड फिस, सार्क पनि छ, सानो सार्क र गोल्ड फिस। कति सफा है।
कहाँ जानु त?
समुद्रको घोडा कहिले नहेरेको हेर्न पाएँ। यिनीहरू उयो नि त, यो पनि त्यही हो, समुद्रको घोडा।
कहाँ उता बोल्नुपर्छ के भन्नु?
कति राम्रो माछा।
समुद्रमा यस्तै माछा हुन्छ रहेछ, कस्तो राम्रो। यस्तै भित्र समुद्रभित्र चाहिँ यस्तो माछा हुन्छ रहेछ।
यहाँ एक्वेरियमभित्र के के राखेर समुद्रमा त्यस्तै हुन्छ अरे, त्यही भएर यहाँ देखाइराखेको भयो।
आश्रममा के छ त्यस्तो
यहाँ हाम्रो समुद्रभित्र चाहिँ यस्तै हुन्छ भने यहाँ एक्वेरियम बनाएर यहाँभित्र राखिराखेको थियो।
माछा, त्यही माछा हेर्नु आएको हामी, समुद्रको माछा।
यो चाहिँ एक्वेरियम हो। यो एक्वेरियममा चाहिँ यस्तो यस्तो माछा हुन्छ भनेर, यस्तो यस्तो ऊ हुन्छ भनेर सबै देखाइराखेको भयो यहाँ। समुद्रभित्र चाहिँ
समुद्रमा यस्तो माछा हुन्छ रहेछ, अनि यहीँ बाहिर हामीले हेर्नु मिल्ने रहेछ।
एक्वेरियम बनाएर राखिराखेको, समुद्रभित्र यस्तो हुन्छ भनेर देखाइराखेको।
राखेको रहेछ। बाई।
ऊ यहाँ गङ्गोटो पनि छ रहेछ, यहाँ टिक्कु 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 छ।
के हो यो? गोही होइन, यो गोही रहेछ यहाँ ठुलो एकदम।
ऊ यहाँको समुद्रमा त्यो गोही पनि रहेछ, गोही पनि हुने रहेछ।
समुद्रको गोही रहेछ,
यस्तो यस्तो ढिउहरू रहेछ।
त्यही हेर्नु आएको हामी। समुद्रको माछा, समुद्रको गोही, अनि
सुन हुन्छै हुने रहेछ। हाम्रो नेपालमा बिरेनुन भन्छ, यस्तो बिरेनुन पनि हुँदो रहेछ यहाँ। यस्तो यस्तो हुन्छ भनेर उसमा कम्प्युटरमा देखाइराखेको थियो।
सिङ रहेछ, यो सिङ रहेछ। यता पनि ऊ झरना रहेछ, सिङ झरना रहेछ होइन।
यहाँ पनि झर्ना पनि देखाइराखेको छ।
कस्तो राम्रो रहेछ नि है।
झर्ना पनि रहेछ है।
झरना छ रहेछ, रमाइलो रहेछ, कस्तो राम्रो बनाइराखेको रहेछ।
ल रमाइलो, पानी बगेर कल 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 पानी बगाइराखेको रहेछ। दुइटा दुइटा झर्ना छ ल।
कस्तो राम्रो छ
बरु त्यहाँको त्यहीँ घुमिरहेछ झर्ना पनि।
यहाँ,
ऊ यहाँ पनि छ, जानुहुन्छ हुँदैन फेरि। ऊ यहाँबाट घुमिरहेछ पानी, सल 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 सल। ऊ यहाँ चाहिँ माथि चाहिँ पोखरी जस्तो।
कस्तो राम्रो।
ऊ
यहाँ नि माछा रहेछ हौ, त्यहाँतिर देखाइरहेको छ, कस्तो राम्रो राम्रो।
फिस पनि छ, फिस लेउ पनि छ, फिस पनि छ। यहाँभित्र चाहिँ बत्ती रहेछ, बत्ती
के हो खप्पर जस्तो।
पाउको भित्र चाहिँ बत्ती बालिरहेछ।
आउनु। आहा, कस्तो राम्रो माछा रहेछ नि यहाँ त। ल आहा, क्युट क्युट रहेछ ल,
यहाँ चाहिँ ढुङ्गामाथि एक्वेरियम बनाएर यहाँ समुद्रमा के के माछा हुने रहेछ, यो के के ल्याउ हुने रहेछ, त्यस्तो त्यस्तो सबै दिइराखेको रहेछ।
कस्तो राम्रो एकदम।
ल हेर्नुहोस् त कति राम्रो।
क्युट रहेछ, क्युट।
ओहो, त्यो सिसाइ कति बाक्लो, 1 इन्ची होला। ल
कस्तो राम्रो रहेछ नि। यहाँ के हो यो?
ए हो रहेछ। ऊ
समुद्रको छ नि यस्तो बुर्र उम्रिरहेको यस्तो।
समुद्र सिसाको टुक्रा जस्तो, ऊ हातले समात्नु लागेको छ, ऊ माछा मार्न लागेको जस्तो छ।
किरा रहेछ।
यहाँ चाहिँ हामी कहाँ धान रोपे जस्तो रोपिराखेको छ एक्वेरियममा। अनि गङ्गटो जस्तो सानो सानो गङ्गटो पनि छ। यहाँ चाहिँ किरा जस्तो छ, हेर्नु त, गोल्डफिस, कालो गोल्डफिस र किरा छ यहाँ त।
समुद्रमा यस्तो यस्तो हुने रहेछ, यस्तो यस्तो तरिकाको माछाहरू,
त्यही त, त्यही भएर यहाँ देखाइराखेको होला नि त। अनि यहाँ भयो,
सिङहरू यस्तो।
यहाँ शङ्ख जस्तो पनि छ, घाँस पनि छ, बालुवा पनि छ। ऊ यहाँभित्र के के हुँदो रहेछ त्यो देखाइराखेको होला यो।
सर्प।
सार्क, सार्क, सार्क माछाको नाउँ सार्क भयो।
ए समुद्रको सबै दृश्य यहाँ बाहिर देखाइरहेछ।
Oh, sorry.
आहा, माछा त यहाँ पो रहेछ राम्रो त। ल कस्तो अनौठो अनौठो माछा रहेछ है।
यो के भन्छ यसलाई, ऊ भन्छ।
यो माछा त कस्तो हो यो खै
हामी कहाँ पनि छ त्यस्तो, हाम्रो कहाँ ठुलो ठुलो छ, बुट्टा छैन हामी कहाँमा।
हो, लुगा जस्तै है। राम्रो रहेछ माछा, कस्तो राम्रो
पानी पनि कहाँबाट गयो, कहाँबाट देख्नु आएको पनि थाहा हुँदैन है।
बालुवा नि रहेछ,
एउटा माछा हेर्नु न,
झ्याउ उम्रेको रहेछ।
माछा चाहिँ छैन, प्याक्दो भन्दा नि ठुलो छ। हरियो खालको छ, व्हाइट कलरको छ।
त्यो भयो हेर्नुहोस् माछा।
त्यो चाहिँ हामी कहाँ चमेरो भन्छ त्यसलाई है, चमेरो जस्तो छ, चमेरो।
ए
अनि तल्लो तल्लो पनि यस्तै ल्याउ होला होइन घाँसहरू। यिनीहरू सबै जिउँदो जस्तो छ, वाल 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 चरिराखेको छ।
यिनीहरू अर्कै तरिकाको रहेछ कि।
तरिका छ।
यो पनि त्यो जीवितै हो,
त्यही त, जीवितै हो, त्यही त। कति राम्रो बनाएर राखिराखेका।
तिनीहरू चाहिँ होइन होइन, यिनीहरू चाहिँ हो।
तिनीहरू तर्को ऊ होला नि त, छाया घाँस जस्तो कति राम्रो।
यहाँभित्र हेर्नु।
के माछा रहेछ यहाँ खै?
त्यो भित्र पनि छ रहेछ नि त त्यहाँनिर।
छ एउटा माछा, जुङ्गा भएको माछा।
अक्टोपस यहाँ त
अक्टोपस। उनी कति मखमल जस्तो है, हामीले मोटी राखेर बनाएको मखमल जस्तो कति राम्रो।
पुरुषले बुनेको जस्तो है त्यो।
त्यही त।
त्यहाँ जाने हो,
यो सार्क जस्तो, सार्क हो है यो सार्क, एउटा सार्क हो, ठुलो सार्क।
कस्तो राम्रो रहेछ है,
कति राम्रो सार्क, हामीभन्दा ठुलो हुन्छ। चमेरो, सानो चमेरो, ठुलो गोल्डफिस, सानो चमेरो।
सबै परेको छ।
राम्रो कलर है।
कलर कसरी बेच्नु पायो भने कति आउँछ किन आउँछ रहेछ यस्तो। र हामी कहाँ त यस्तो गोल्डफिस सेतो र मात्रै हो, रातो मात्रै हुन्छ, यहाँ त हरेक कलरको हुँदो रहेछ। सानो सानो चमेरो जस्तो पनि छ रहेछ भनेर देखाइराखेको होला यो। च्याउ, गोलो च्याउ, पाती च्याउ, उभेको च्याउ, सबै त्यस्तो च्याउ जस्तो छ यो। यो चाहिँ एक्वेरियममा, एक्वेरियम हो, त्यो पानी नभएको एक्वेरियममा देखाइराखेको थियो यहाँ चाहिँ।
च्याउ पनि छ। यो के हो होला यो वल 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 चलिरहेको
किरै होला नि यो नि, माछाको सङ्ख्या होला त्यो। ऊ चाहिँ पनि चलाएको छ। त्यो जिउँदो नभएको चाहिँ चल्दैन, जिउँदो भएको माथि चाहिँ चलेको थियो। यिनीहरू पनि एक्वेरियमै हो रहेछ। ऊ जिउँदो पनि समुद्र
समुद्रभित्र यो सबै हुन्छ, यिनीहरू सबै पनि माछाको प्रजाति हो।
ए
यो साँच्चीकै नै हो।
होला। साँच्चै कि होइन भने त्यो एक्वेरियममा राख्दै राख्दैन यो, त्यो जिउँदो भएर त एक्वेरियममा राखेको होला यो। ऊ तिनीहरू चलेछ, त्यो चलेको थियो, ऊ यो चलेको थियो। यो सबै एक्वेरियम समुद्रभित्रै हुने सामान होला यो।
यिनीहरूलाई के हो, खानु नि परेन होला त्यत्तिकै। त्यो रश्मिहरू कहाँ गएको बोल्नु पर्ने कि
त्यो हेर्नु त कति ठुलो छ।
त्यही त कत्रो छाता जत्रो छ, छाताभन्दा ठुलो छ।
मान्छे कसरी चाहिँ पस्ने होला नि। म त
त्यो पछाडि एउटा मान्छे छ नि, उसले सफा गरिराखेको क्या, ऊ देख्नुभयो? ऊ
देखेँ,
देख्यो, उसलाई हेरिरहेको छु अघिदेखि मैले।
ऊ अक्सिजन बोकिराखेको छ, पाइप राखिराखेको थियो।
उसको कामै सफा गर्ने, ऊ दिनभर त्यो सफा गर्छ।
गाह्रो हुँदैन कि है।
कति ठुलो, कति किलोको माछाहरू होला त यिनीहरू।
त्यस्तै होला, 5 किलो, 3 किलो, 2 किलो।
बिहान बन्द उनीहरू त त्यस्तो होला, 3 किलो 5 किलो।
धन्न अस्ट्रेलिया आएर
यहाँ अर्को पनि रहेछ, हेर त त्यहाँनिर माथि।
ए, माछा सफा गर्ने मान्छे हो रे।
आहा, यहाँ पो रमाइलो भयो।
हाई गर्नु न, हाई, ओ हाई।
हाई हाई, ल
माछा सफा गर्ने भाइ, हेलो। ल, कहाँ कहाँ धुलो छ, कहाँ कहाँ लेउ ल्याएको छ।
समुद्रमा यस्तो सफा गरिरहेको रहेछ ल मान्छेले।
लेउ लाग्छ नि त।
लेउ नलागोस् भनेर सफा गरे होला। ल, ढुङ्गा मस्काइ मस्काइ सफा गरे।
हाम्रो अघिको सार्क हेर्नु त, ऊ त्यो पर छ। ऊ अर्को अर्को।
ऊ अर्को हेर कस्तो खालको आएको, त्यो प्लेन जस्तै छ त्यो अर्को लामो त।
दुईजना छ मान्छे हो।
अगाडि जाउँ, अगाडि जाउँ, हामी त यहीँ मात्र भयो।
सही टोक्छ,
हेलो,
टोक्छ पनि दिदी।
कहाँ टोक्छ सिसामा?
त्यसो बात टोक्छ।
हेलो हेलो,
ऊ त्यहाँ हेर्नु मम्मी,
आहा, यता आउन, यता आउनु।
चमेली जस्तो यो चाहिँ।
गइसक्यो, चङ्गा उडेको जस्तो ल।
ऊ त्यो लाइनले आइरहेको छ तपाईँको पछाडि हेर्नु, लाइनले आइरहेको।
मेरो चाहिँ सानो सानो
यहाँ माथि हेर्नु त, सबैजना लाइनले आइराखेको।
अँ
आइरहेछ। यो पहाडै हेर्नु कति राम्रो पहाड।
हजुर,
यो ढुङ्गाको पहाड हेर्नु न कति राम्रो।
त्यही त, अनि यहाँ सबै सुन्दा जस्तो है।
उता उता
सानो सुतिरहेछ। भाइ, भाइ,
साग भाइ,
हेर्दा फेरि मखमलको कपडा जस्तो छ, होइन जस्तो छ।
कौकुत लाग्छ तपाईँले त्यस्तो।
अघि मैले छुएको त कस्तो छर्रो छ है त्यसको जिउ त,
साह्रो छ ढुङ्गा ऊ जस्तो है, खसुर्का ढुङ्गा।
उसको आँखामा हेर्नु न उसलाई।
आँखा पनि मुख पनि, मुखै दाँत हेर्नु न त्यहाँ दाँत।
त्यत्रोमा आँखा उसको सारको आँखै सानो, हाम्रो टिका जस्तो।
अँ
यो सार्कले
ऊ यहाँबाट फल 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 सास फेर्छ।
यिनीहरू कस्तो नडराइकन बसिरहेछ है।
किन डराउँछ त उनीहरू? हामी
यिनीहरूले सास फेर्दा यहाँबाट फेर्छ क्या, यहाँबाट
त्यहाँबाट फेर्छ अरे सास त्यहाँबाट फेर्छ।
हो हो, यहाँबाट, ऊ यहाँबाट फेर्छ नि।
अँ भर्खर त्यहाँ देखेको
कस्तो अचम्म छ है, फुरफुर ऊ
यसो खोलेर ल्याउँछ ल।
है। दाँत हेर्नु उसको त्यहाँ दाँत।
दाँत त
कुकुरको जस्तो चामिस चामिस छ।
अनि माछा खाएर
सर्प जस्तो छ कि क्या हो सानो त्यो दाँत त।
हाम्रो हात पकटकै
हामीले कति ठुलो छ हेर्नु त।
त्यही त ठुलो छ, हामी पनि लामो छ है।
छ है, लामो छ।
यहाँ
झ्याल त्यही त यहाँको समुद्रभित्रको झ्यालको ढुङ्गा पनि कति राम्रो पाल पाल भएको, कति राम्रो।
आहा, है माछा यहाँ हेर,
कस्तो बुद्धिमानले बनाइराख्यो होला है, माथि पानी तल हामी।
एकै ठाउँमा उम्ने आएर आमा बाउ अनि बच्चाहरू तिनवटा।
आमाको बच्चा
उता आयो, उता आयो,
छोरा छोरी भन्नु।
आइसक्यो।
हामी छुन्छ भने उनीहरूलाई डर पनि छैन।
हेलो, पानी खेलेको माथि,
माथि माथि बोटीमा खेलिरहेछ
माथि कस्तो बत्ती पनि छ कि क्या हो।
छ, भोजि राख्नुपर्छ यसो।
यहाँको अलिक ठुलो रहेछ है माछा यो, यिनीहरू
अँध्यारो भइहाल्छ मान्छे। आयो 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 आयो,
हेर्नुपर्छ कि
उता जाऊ।
छाता जस्तै छ।
गइसक्यो। यहाँ छ,
उनीहरूलाई पो रमाइलो, हामीलाई पनि रमाइलो, उनीहरूलाई पनि रमाइलो। टोक्छ भने दिदी टोक्छ।
यहाँ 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 छु, यहाँ छु, यता हो माछा। अँ मेरो फ्रेस के भन्छ मेरो
ठ्याक्क ट्विन्स
फ्रेन्ड फ्रेन्ड हो, फ्रेन्ड
फ्रेन्ड, सेम सेम लुगा लगाएको,
सेम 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 ल
ल्याएको भएर फ्रेन्ड भयो।
साथी साथी।
ल सेम सेम
अझ म चाहिँ ऊ म्याग
सेम।
को आयो?
म चाहिँ
हाई गर्नु हाई उसलाई।
आहा, हाई,
यो को हो रे?
एक्वेरियम सफा गर्ने भाइ।
समुद्रमा
हेलो भाइ।
समुद्रमा सफा हामीलाई देख्दैन क्यारे है यिनीहरूले,
अह,
ऊ चस्मा लगाइरहेछ, कहाँबाट देख्नु?
खुट्टा मात्रै देख्ने।
उनीहरूको एक्वेरियम सफा गर्ने भ्याइ नभ्याइ छ।
हेरिराखेर भ्याउँछ यिनीहरूको।
आयो माछा अर्को साथी रहेछ यहाँ त।
अर्को साथी।
ल सेम सेम लुगा लगाएको रहेछ मैले र त्यो।
ठ्याक्कै हेरेर तपाईँ थाहा पाएर ल्याएर आउनु, मैले थाहा पनि छैन। सिमेन्टीले बनाइराखेको जस्तो त्यहाँको ढुङ्गा है। मन्दिर जस्तो
कस्तो त्यो के छालले हानेर त्यो भएको जस्तो के ढुङ्गा।
जस्तो पानीले खायो होला नि।
आयो माछा आयो।
अघिको सार्क यहाँ आयो।
ल आमा ऊ त्यहाँ पर नि ठुलो दाँत त यसको ठुल्ठुलो रहेछ है।
दाँत हेर्नु उसको,
ठुलो छ
अघिको भन्दा ठुलो छ माछा है यो।
माछा नि हुइल हो कि क्या हो यो?
सार्क पनि
ए
ऊ त्यो अर्को माछा त्यहाँ माथि
ऊ अझ आयो,
चमेरो माछा आयो, चमेरो माछा
चमेरो माछा नि आयो।
कसरी बनायो होला है यस्तो गरेर।
यो माछा छोडेको हो कि है?
होइन, यस यहीँभित्र पालेको।
यहीँ पानी राखेर, यहाँ पानी राखेर बनाएर बट्टा बनाएर
यो छुट्टै हो त बनाइराखेको। रमाइलो भयो त।
छैन रहेछ, पानी मात्रै रहेछ। उसो स्टार फिस माछा
माछा रहेछ कि यहाँ है?
त्यो ठाउँ ठाउँमा छ, ठाउँ ठाउँमा छ रहेछ।
फिस भनेर किन भनेको थाहा छ?
स्टार फिस जस्तै भएको भएर होला नि त है। खै यो पनि
यहाँ कस्तो राम्रो स्टार
हरेक ठाउँमा हरेक माछा हुने रहेछ है। यहाँ चाहिँ स्टार फिस मात्रै भयो।
यहाँ झन् अब कस्तो हो कि स्टार माछा,
स्टार फिस, सार्क फिस, सार्क पनि छ, चमेरो जस्तो पनि छ। ऊ त्यो बच्चाहरूले छोइराख्यो, अर्कै भयो फेरि
लामो लामो माछा कस्तो राम्रो रङ रङ
माछा छ। ल राम्रो छ। पानी पनि कस्तो छ है, एकदम राम्रो छ। यो चाहिँ हामी कहाँ हुने जस्तो भयो।
राम्रो खेलिरहेछ।
यिनीहरू चाहिँ रातो छ।
No, don't worry about the starfish. Just leave the jumper on.
टोक्छ कि फेरि? टोक्छ, टोक्छ दिदी। मामा बाउलो तान्नु पर्यो, बाउलो भिज्यो भने बेसी भने बेसी छोयो, बाउला भिज्यो भने यिनीहरू बाटो छ रहेछ। स्टार फिस समात्नु मिल्दैन होला, स्टार फिस हेर्दैन, तलसम्म छ। स्टार फिस म हुन्छ। लात्तले हाल्यो ल्यायो। समाते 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 समाते।
Please don't try to pick it up.
हाला छ। उताको पानी घुमिरहेछ जस्तो छ यहाँ। ऊ फेउ को पानी मोबाइल टाउको ल।
व्हेल माछाको टाउको रहेछ होइन यो?
टाउको त्यो मुख होला, यो चाहिँ टाउको मात्र।
त्यो माथिको चाहिँ फुलेपछि त्यति ठुलो फुल्छ भनेको क्या।
ए
हामीलाई चाहिँ माछाले माथिको चाहिँ
यही हो है। व्हेल माछाको दाँत रहेछ होइन।
अनि त्यसमा त मान्छे अटिहाल्छ नि होइन, स्वाट्ट खायो भने।
अनि फेरि त्यो चाहिँ हो
मुख भयो। व्हेल माछा घोईको मुख जस्तो छ है। ठ्याक्कै घोईको जस्तो।
के छ? के हो यो?
यहाँ त कस्तो माछा हो यो?
खै झुङ्गा पनि छ, झुङ्गा जस्तो पनि छ।
जुङ्गा भएको माछा जस्तो छ।
यो के भन्छ?
यसले के माछा भन्छ खै?
क्र्याब।
क्र्याब
गङ्गटो होइन।
गङ्गटो
कति ठुलो ठुलो।
गङ्गटो त होइन।
होइन, खुट्टै कत्रो कत्रो रहेछ ल।
जुङ्गा पनि कत्रो, खुट्टा पनि कत्रो। ठुलो घोङ्घटो होला नि होइन यो?
ओ डर लाग्छ है।
यस्तोहरूले के खुवाउँछ है?
माछा नै खान्छ।
सबै जिउँदै हो।
उनीहरूलाई पो मजा छ त है।
के को मजा नि उनीहरूलाई।
अब पानीभित्र बसेर खेलिरहनु पाउँछ, अब टेन्सन छैन, कमाउनु छैन।
उनीहरू पनि मेरो त झाबर दिनु के त
So we do 22 first.
भिन्नै भिन्नै एक्वेरियममा भिन्नै भिन्नै माछा। यहाँ त्यस्तो गोल्डफिस, धर्के धर्के
यहाँ छ नि बुट्टा हानेको रहेछ है, लुगा लगाएर।
ए धर्के हालेको गोल्डफिस। यहाँ ऊ पनि छ star fish.
Star fees.
ऊ स्टार फिस कतिवटा छ?
स्टार पनि छ,
उयो
यहाँ माथि पनि, यहाँ माथि ताकिरहेको छ।
यहाँ नि छ एउटा छ,
त्यो तलको भयो।
भित्र पनि छ,
माछा पनि कस्तो चङ्गा जस्तो हेर्नु।
चङ्गा जस्तो, त्यसले चङ्गा गाइड भन्छ।
चङ्गा जस्तै हो।
यहाँ चाहिँ गोल्डफिस मात्र।
यहाँ झन् अर्कै रङको छ है।
आउनु।
यहाँ हेर्नु त,
See this?
माछा।
Look down the bottom here. See how all the sand is getting so it looks like one of the plants has either fallen down or someone's knocked it. So we'll fix that. That's another one you might notice when you're walking around, you might be like,
यहाँ झन् खोइ माछा त माछै हो, कस्तो रङको माछा है।
यो सानो सानो सार्क फिस, सार्क हो यो।
यो पहेँलो छ नि, समुद्रभित्र पनि यस्तै कलरको हुन्छ।
ए त्यही भएर वाल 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 गरिराखेको।
यो यहाँ मात्र। यो साँच्चीकैको नै हो।
ऊ त्यहाँभित्र ऊ हात आएको छ, हात हात हात
अब माथिबाट हेर्दै रहेछ।
चेला चेला जस्तो यो सानो
हात ल्याएर कस्तो तर्स्यो,
होइन, दाना खुवाउनु ल्याएको होला नि।
खोइ
हात यहाँसम्म आएको थियो
माछा समात्न आयो होला।
होइन, दाना खान आएको होला।
होइन भने माछा समात्न आएको, समात्नु पाएन भने सानो हात
कसले समात्छ? ए ऊ त्यो दाना खान आएको भने यहाँको मान्छेहरूले।
होइन भने मान्छेको
ऊ त्यो ल हेर्नु, अब दाना खुवाउनु लाग्यो, ल हेर्नु, दाना राख्दै होइन, अब खान्छ उनीहरूले हेर्नु।
दाना राखेर।
त्यो मान्छेले तलसम्म हात पठाएर माछा समात्न आएको कि भनेको
ऊ आयो।
चलाएको होला।
अँ त्यो हेर्नु, यसरी सफा गर्छ कि के निकाल्नु लागेको होला?
त्यहाँ बालुवाले छरेको छ अनि मिलाएर
ए त्यो मेसिनले चाहिँ त्यो बालुवा उ गरेको भयो।
यो माछाले गरेको होला यस्तो।
होइन होइन, त्यो माछाले गर्दैन। त्यहाँभित्र पानी चलाइराखेको छ नि त, त्यो फोर्सले चाहिँ
माछाले छ नि। पानीले हानेछ कि
त्यसो भए पानीले चाहिँ त्यो बालुवा चाहिँ उ भयो, चलाएको।
त्यो चल्ला त डर लाग्यो नि है अघि।
हामीले चाहिँ साँच्चै हात भनेको
ऊ यहाँ रहेछ हात। ऊ यो चाहिँ यहाँभित्र चाहिँ मान्छेहरूले कसरी सफा गर्छ भनेर देख्नु भयो होइन?
हात
देखाएको।
हामीले चाहिँ कसरी सफा गर्छ जस्तो लाग्छ होइन? जस हेर्न पाएँ, थाहा भयो नि।
हामी यहाँ अब समुद्रमा पस्ने माछाहरूको कस्तो छ के छ हामी यही बुझ्नु आएको, यहाँ हेर्दैछु हामी।
रमाइलो भइरहेछ।
रमाइलो, एकदम रमाइलो भइरहेछ। अब यहाँनिर माछा समुद्रभित्रभित्र भएको माछा रहेछ नि यहाँ त।
ओ
ल जाउँ हेर, कता हो
ल हेर्नु,
हामी चाहिँ ढोकाभित्र जस्तो छ, माछा चाहिँ माथि माथि थियो।
माछा त कति कति है। हाम्रो समुद्रभित्र हो यो, भित्रभित्र नै हो हामी। यो माछा एकदम माछा समुद्रमा कस्तो खेलिरहेछ त्यस्तै अब यहाँ हेरिरहेको छु हामीले। यहाँनिर
यो माछालाई हेर्नु त डर लाग्छ।
कत्रो माछा
सबै यतातिर
समुद्रभित्र पनि एक्वेरियम बनाएर हामी जानै मिल्ने गरिकन बनाइराखेको छ।
यहाँ हेर्नु न कति ठुलो माछा।
ल सार्क त्यहाँ ठुलो सार्क त्यहाँ छ रहेछ ऊ।
ऊ माथि बसेको है, माथि थियो नि है, अघि माथि थियो नि, यही हो
साँच्चीकैको जस्तो लाग्छ।
साँच्चै
साँच्चै के हो नि त त्यो?
हो
साँच्चै हो।
साँच्चै के हो यो?
त्यो एक्वेरियमभित्र त साथी त हो नि।
तपाईँ जत्रो छ।
मभन्दा ठुलो हुनु
लामो त त्यत्रै छ है।
लामो छ। के नभए प्लास्टिकको
उ त्यो माथि हेर्नु, माथि माथि।
समुद्रमा दिएको माछा हो यहाँ सबै
जोगेर हेऱ्यो भने त्यो चाहिँ व्हाइट कलरको सार्क भयो, यो चाहिँ कालो कलरको सार्क भयो।
यही देखाइरहेछ, हेरिरहेको यहाँ।
आयो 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 आयो, दाँत हेर्नु, दाँत दाँत हेर्नु, दाँत।
हेर उता भित्र कस्तो रङको आएको छ।
हामीले फेरि आ गरेर आउँछ।
अगाडि आयो भने डर लाग्छ मलाई।
त्यहाँभित्र छ नि, यहाँ हेर्नु न, त्यहाँ मेरो लुगाको जस्तो रङ सेतो र कालो।
छ अझै के के कलरको छ नि।
फेरि त्यो लामो के हो है, त्यो लामो
कुन
ए पाइप जस्तो होइन, त्यहाँ मान्छे सफा गरिरहेछ हेर्नु त।
छ नि, मान्छे हो, मान्छे छ कि क्या हो?
हो, सफा गरिरहेछ। उ त्यो हेर्नु बट्टामा, उ यो पछाडि कालो सेतो।
त्यही त, अनि
यो भित्रको
मान्छे रहेछ त। यहाँ त माछा त रङ रङको रहेछ, जुस आए जस्तै छ। ल के को जुस हो, माछाहरूको जुस हो क्या
मेचमा बसेर हेर्नुभएको।
मेचमा बसेर आनन्दले हेरिरहेछ। समुद्रमा के छ कसो छ सबै यहाँ माछा हेरेर बुझिरहेछ।
मैले भाँडा खान होला।
उतातिर हेर्नु भयो, माथि माथि यसो गली गली।
आज हामी चाहिँ त्यो पर्थको समुद्रभित्रको एक्वेरियममा घुम्न आएको। आज चाहिँ घुमघाम सिद्धियो। अब तपाईँहरूले हेरिदिनुहोस्। त्यसले धन्यवाद, thank you.
आज हामी यहाँ पर्थको समुद्र, त्यो माछाहरू यस्तो भित्र भएको सबै त्यो हेर्नु आएको। अनि तपाईँहरूले पनि यसो राम्रो छ कि छैन यसो बुझिदिनु। अनि हामीलाई चाहिँ यहाँ रमाइलो भइरहेछ एकदम। आजको कार्यक्रम यहीँ। नमस्ते।